सुन्दाखेरि त असाध्यै राम्रो लागेको थियो, नारै नारा, राम्रा नाराहरू पनि आए। पछि हेर्दै जाँदाखेरि, डिटेलमा हेर्दै जाँदाखेरि त यो त घुमिफिरी फेरि राजस्वमुखी नै भयो, आयातमुखी नै भएको बजेट देखियो। न यो कृषिलाई मद्दत गरेको छ, झन् कृषिलाई पनि गाह्रो बनाइदिएछ कृषि गर्नको लागि पनि। त्यस्तै अब हाइड्रो पावरको लागि पनि केही ल्याएको छैन, झन् त्यो गाह्रो बनाइदिएछ। होटलमा थप ट्याक्सहरू लगाइदिएको छ र आयात प्रतिस्थापन र निर्यात उद्योगको लागि पनि आयकरहरू बढाइदिएको छ। त भनेपछि समग्र रूपमा चाहिँ बजेट चाहिँ यो झन् यसले चाहिँ आयातै बढाउँछ र यो चाहिँ उत्पादनमुखी क्षेत्रहरू, दिगो विकासका लक्ष्यहरू चाहिँ यसले चाहिँ हासिल हुँदैन भन्ने कुरामा हामी छौँ। अर्कोतिर भने बैंक वित्तीय संस्थादेखि लिएर जति पनि पब्लिक लिमिटेड कम्पनीहरू छन् त्यसको माथि चाहिँ रिट्रोस्पेक्टिभ 10 वर्ष पुरानोदेखि चाहिँ कर उसुल्ने भनेर चाहिँ दफा 26, 27, 29 को हामीले कुरा जुन गरिराखेका छौँ त्यही तीनवटा दफा ल्याएपछि सेयर मार्केट 56 लाख सेयर होल्डर पनि तरङ्गित भएका छन्। त समग्र रूपमा चाहिँ बजेट चाहिँ निराशजनक र चाहिँ अहिले प्राइभेट सेक्टरको मनोबल खस्केको बेलामा झन् चाहिँ एकदमै खस्किने र चाहिँ अब पुँजी पलायन हुने, एफडिआई नआउने स्थितिमा जान चाहिँ बेर छैन। अब मर्जर र एक्विजिसनको कुरा गर्दाखेरि मर्जर गराउनको लागि राष्ट्र ब्याङ्कले छुट दिएको त्यो बेलामा एकदम क्लियरली यो चाहिँ मर्जर एक्विजिसन गर्दाखेरि यसमा कुनै ट्याक्स लाग्दैन भनेर भनिएको छ। अर्कोतिर चाहिँ यदि त्यो 56 हो कि कुन दफा हो, त्यो आयकर ऐनको दफा हेर्दाखेरि पनि त्यसको लागि चाहिँ त्यसमा चाहिँ नलाग्ने एकदम प्रष्ट व्यवस्था छ, त्यसमा विशेष परिस्थितिमा नलाग्ने भनेको छ। र जहाँसम्म लाभ करको कुरा छ, त्यो चाहिँ कसैले लाभ लिएको छ भन्ने, जसरी अब प्रिमियममा सेयर जारी गर्यो या के गर्यो भन्ने, त्यो लाभ करको कुरा मात्रै छ। र 29 नम्बर बुँदाको जहाँसम्म कुरा छ, त्यो 3 वर्ष पुरानो चाहिँ तपाईँले चाहिँ घर जग्गा किन्नु भएको छ या तपाईँले कुनै सेयर किन्नु भएको छ त्यसको लागि छ। यो तिनैवटा दफामा रिट्रोस्पेक्टिभ अब त्यो लास्टको 29 को लागि 3 वर्ष पुरानोदेखि तिर्नुपर्ने र त्यहाँ चाहिँ अनलिमिटेड 10 वर्ष भए पनि 15 वर्ष भए पनि तिर्नुपर्ने। त्यो बेलामा मर्जर भयो या एफपीओ भयो या तपाईँले प्रिमियममा सेयर जारी गर्नुभयो, कुनै पनि कम्पनी यदि धेरै वर्षदेखि चलिराखेको छ भने त्यसको लागि चाहिँ अब आन्तरिक राजस्व विभाग सबभन्दा अधिकार प्राप्त संस्था भनेको आन्तरिक राजस्व विभाग हो। त्यहाँ चाहिँ 2077 सालमा जुन एउटा परिपत्र जारी भएको छ ठुला करदातालाई, त्यसमा लेखेको छ कि यो चाहिँ यो लिनु पर्दैन, यो लागू हुँदैन भनेर लेखेको छ। अहिले भर्खर आएर त्यसलाई चाहिँ खारिज गरेर अनि बजेट आउन 3 दिन अगाडि खारिज गरेर त्यसमा चाहिँ ट्याक्स लगाइएको छ। यो भन्नुको मतलब त यसले त निरुत्साहित हुने नै भयो, झन् हतोत्साहित हुने नै भयो, क्षेत्रको नै मौलिक हकै हनन भयो। यसो भए त अब आज यो लगायो, भोलि चाहिँ गएर फेरि अर्को कुनै मन लाग्यो भने कुनै पनि ट्याक्स उठाउन सक्छ। 10 वर्ष पुरानोदेखि अहिले 20% होइन, अब हामी 30% पहिलादेखि नै 30% दिनु पर्यो भने पनि त हुन्छ नि। यस्तो चाहिँ काम गर्दाखेरि यो बेलामा चाहिँ गर्दाखेरि एकदमै यसले चाहिँ ठुलो दुर्घटना हुन्छ र चाहिँ पुरै यो चाहिँ अर्थतन्त्र नै धराशायी हुन्छ। झन् हामी खस्किँदै जान्छौँ र हाम्रो ब्यालेन्स अफ पेमेन्ट अझै उत्पादन एकदमै थोरै छ, भएको उत्पादन र प्रोडक्टिभ सेक्टर जति पनि छन् तिनीहरू सबै धराशायी हुन्छन्। योपालि चाहिँ आलु प्याज के के कुराहरूमा चाहिँ भ्याट लगाइदिएको छ। त्यो आयातमा भ्याट लगाएको भए हुन्थ्यो, तर नेपालभित्रै भ्याट लगाउँदाखेरि, नेपालको उत्पादनमा पनि भ्याट लगाउँदाखेरि त यो त अब यो त कसरी भ्याटको नम्बर लिनु पर्यो, सबै गर्नु पर्यो, यो चाहिँ सम्भवै नभएको कुरा। यसको मतलब के भयो भने यो चाहिँ कर्पोरेट सेक्टरमा चाहिँ लगानी नै आउँदैन र किसानको लेभलमा पनि झन्झटिलो हुने भयो एकातिर। अर्कोतिर चाहिँ आयकर चाहिँ यो कृषि उत्पादन गर्ने, अब जस्तै तपाईँ खेतमा चाहिँ कुनै उत्पादन गर्नुहुन्छ भने त्यसमा पनि आयकर लगाइदिएको छ। यो लाखौँ लाखौँ किसानलाई पर्छ, किनभने त्यसको कारण सहुलियतपूर्ण कर्जा जसले जसले लिएको छ त्यो चाहिँ ले कम्पनी खोल्नुपर्ने बाध्यता छ। कम्पनी खोल्ने बित्तिकै त्यसमा चाहिँ यो पर्ने भयो। अब त्यो कम्पनीको तपाईले लिएको कर्जाको इन्स्टलमेन्ट तिर्नको लागि पनि तपाईले चाहिँ नाफा देखाउनै पर्यो। जति सहुलियतपूर्ण कर्जाबाट नाफा लिएको छ त्योभन्दा बढी चाहिँ यसबाट पर्ने भयो। र यसको मतलब यो पनि हो कि कृषिमा लगानी गर्नु हुँदैन भन्ने चाहिँ मेसेज गयो। आज म आफै गरिराखेको हुँदाखेरि यसलाई त झन् इन्करेज गर्नुपर्छ, झन् यसलाई चाहिँ कर्पोरेटको लगानी आओस्, यसमा चाहिँ व्यवसायहरूको लगानी आओस् भन्ने कुराको त परै जाओस्, यसलाई चाहिँ झन् यसमा चाहिँ केही इन्करेज गर्नुपर्ने, इन्सेन्टिभाइज गर्नुको सट्टा यसलाई चाहिँ डिस्करेज गर्ने काम भएको छ। त्यस्तै अब हाइड्रो पावरको कुरा गरौँ भने बाहिरबाट नेपालमा अहिले ब्याङ्कहरूले कर्जा दिने स्थिति छैन। बाहिरबाट कर्जा ल्यायो भने त्यसमा चाहिँ 5% चाहिँ ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ अहिले यो प्रावधान आएको छ। यो बजेटमा त सुनिएन, बजेटमा त यो धेरै कुराहरू सुन्यो, त त्यसले गर्दाखेरि त्यो पनि डिस्करेज भयो। त्यसमा कहाँ त्यो 50 लाख पर मेगावाट चाहिँ हामी भ्याट छुट दिन्छौँ भन्ने कुरा आएको थियो, त्यो पनि त्यो अहिलेसम्म दिएकै छैन। यो वर्ष केही आउँछ, यति कुरा सुनेपछि आउँछ भन्ने थियो, त्यो पनि आएन। यतातिर होटलहरूमा चाहिँ, होटल र एयरलाइनहरूमा अब चाहिँ लोकलमा पनि 5% ट्याक्स लगाउने भनेको छ। होटलमा चाहिँ तपाईँको ट्याक्स लगाउने के लग्जरी ट्याक्स लगाउने भनेको छ। राज्यले बुझ्नुपर्ने कुरा के हो भने यदि पुरै अर्थतन्त्र 80% धानेको अर्थतन्त्र भनेको निजी क्षेत्रले हो। निजी क्षेत्र पुरै धराशायी भएको खण्डमा चाहिँ देश कसरी उँभो लाग्न सक्छ? भोलिको दिनमा राजस्व पनि कहाँबाट आउँछ भन्ने कुरा पनि छ, होइन? त्यसैले यसलाई चाहिँ हाम्रो भनेको त के हो भने हामी अब अर्को फेजमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूका र अरू माननीय मन्त्रीज्यूहरूका चाहिँ हामी गएर चाहिँ गुहार्ने हो। त्यसपछि परेको बेलामा अब भएन भने त हामी अब जब एकदमै गाह्रो भइसकेपछि आज विज्ञप्तिमा आएकै छ, त्यहाँ यो कदमहरू चाल्नु पर्ने हुन्छ भने त्यहाँ हामी चाल्नु पर्ने त्यस्तो अवस्था नआओस् भन्नेमा छु म त। त्यो अवस्था आएर पछि गभर्मेन्ट ब्याक भयो भने त्यसले झन् नराम्रो स्थिति ल्याउँछ। अहिले चाहिँ अहिलेको स्थितिमा नै यसलाई चाहिँ एकदम सरकारले चाहिँ एउटा खुल्ला मनले चाहिँ अलिकति राम्ररी सोचेर यहाँ चाहिँ मिस्टेक भएको छ भने यसलाई सच्याउने अहिले टाइम छँदैछ। अहिले बजेट पास भइसकेको छैन, तुरुन्तै सच्याउन धेरै सजिलो छ। यो रिट्रोस्पेक्टिभ डेटले नेपालको कानुनले पनि अधिकार दिएको छैन, त त्यो भोलिका डेटमा चाहिँ यो छोड्नै पर्ने हुन्छ। तर यो झन्झटिलो प्रोसेस चाहिँ अहिलेको बेलामा मनोबल खस्काउने र चाहिँ यो काम सरकारले गर्नु हुँदैन। अब कुनै कारणले भयो, भुल पनि हुनसक्छ, त्यो भुललाई सच्याइदिनु पर्यो भन्ने हाम्रो विनम्र अनुरोधको साथमा चाहिँ जोरदार माग पनि छ।